हेलो एन्ड नमस्ते एभ्रिवान। आज चाहिँ म तपाईहरु समक्ष चाहिँ नयाँ भिडियो लिएर आएको छु र यो कुरा चाहिँ हाम्रो टपिक रहेको छ अब कन्भोकेसन। यो पोखरा युनिभर्सिटीको चाहिँ कन्भोकेसनको लागि चाहिँ हामीले के के गर्नुपर्छ र त्यहाँ जानुभन्दा अगाडि के के फर्महरू चाहिँ फिलअप गर्नुपर्छ भन्ने खालको कुराहरू म तपाईहरुलाई सिकाउन जाँदैछु। कन्भोकेसन पनि लगभग नजिकै छ, लगभग फागुनको 8 गते कन्भोकेसन भन्ने चाहिँ मैले सुनेको थिएँ र त्यसको लागि चाहिँ फर्महरू अभाइलेबल भइसकेको छ अनलाइन नै। जसरी हामीले ट्रान्सक्रिप्टहरू अप्लाई गर्थ्यौँ त्यसरी नै हामीले कन्भोकेसनको फर्म पनि अप्लाई गर्नुपर्छ है त। ढिला नगरिकन सुरु गर्न चाहन्छु म। ल, वेबसाइटतिर जाउँ है त। अब यहाँ चाहिँ सबभन्दा पहिला हामीले के टाइप गर्नुपर्छ भन्दा अहिले पियुको चाहिँ वेबसाइट चेन्ज भएको छ। पहिला चाहिँ pouexam.edu.np भन्थ्यो, अहिले चाहिँ exam.pu.edu.np है, यो छ अहिलेको वेबसाइट। यहाँ क्लिक गर्नुभयो भने चाहिँ तपाईँहरू जानुहुन्छ पोखरा युनिभर्सिटीको अफिसियल वेबसाइट र हामीले देख्न सक्छौँ सबभन्दा पहिला अब यो एप्लाई भनेर भनेको छ होइन, एप्लाई फर 20th convocation भनेको छ। अहिले चाहिँ यहाँ क्लिक नगर्नुहोस्, यहाँ पहिला लगइन गरौँ है। लगइन भनेको तपाईँको पहिलाकै त्यो ट्रान्सक्रिप्टहरू एप्लाई गर्नुभएकै लगइन हो र त्यहाँ चाहिँ अब आइडी पासवर्ड तपाईँहरूको सेभ छ भने चाहिँ यसरी आइहाल्छ, नत्र चाहिँ तपाईँहरूले आफ्नो आइडी पासवर्ड राख्नुहुन्छ र अब लगइन गरौँ है त। अब लगइन गरिसकेपछि यस्तो खालको देख्न सक्नुहुन्छ। हामीले यो टिएमपी चाहिँ ट्रान्सक्रिप्ट निकाल्दा गऱ्यौँ होइन, यो चाहिँ यसरी रेडी टु डेलिभर भएर अनि हामीले ट्रान्सक्रिप्ट लियौँ। अब चाहिँ हाम्रो बाँकी भनेको एउटा कन्भोकेसन हो, एउटा चाहिँ डिग्री सर्टिफिकेट हो होइन। अहिलेलाई हामीले के हेर्नु पऱ्यो त, कन्भोकेसन नि हेर्नु पऱ्यो, डिग्री सर्टिफिकेट पनि हेर्नु पऱ्यो। सबभन्दा पहिला कन्भोकेसनमा जाउँ है त। ल, यहाँ गएर चाहिँ मैले जस्तै एप्लाई now गरेँ, ठिक छ। यो आइसके पछाडि अब यहाँ के भनेको छ त, वार्निङ यताउति भन्ने छ। यहाँ कनेक्ट आइपिएस चाहिँ के भएन भन्ने कुरा गरेँ। अब प्रोसिड गरौँ, अगाडि जाउँ। यहाँ गइसके पछाडि चाहिँ हाम्रो के आउँछ भन्दा जस्तै कन्भोकेसन 20 हो, अब पोखरा, अब मेरो कलेजको नाम पोखरा इन्जिनियरिङ कलेज हो। अब तपाईँहरूको प्रोग्राम के छ त होइन, मेरो चाहिँ ब्याचलर इन सिभिल इन्जिनियरिङ भएको कारणले गर्दाखेरि चाहिँ मैले ब्याचलर इन सिभिल इन्जिनियरिङ लेखेँ। अब यो इनरोलमेन्ट भनेको अब मेरो 2019मा जोइन भएको, मैले सकेको 2024मा हो है। कम्प्लिसन भनेको कहिले सकियो भनेको, जस्तै जिपिए भनेको अहिलेको लागि अब यो यतिको भरेको कुरा भयो कि होइन, जस्तै 3.13 हानिदिएँ मैले ल। अनि रजिस्ट्रेसन नम्बर भनेको तपाईँहरूको रजिस्ट्रेसन नम्बर मेरो यो हो होइन। इक्जाम रोल नम्बर आफ्नो सिम्बल नम्बर हान्नु। अनि यो गरिसके पछाडि ल अब चाहिँ हामी कहाँ पुग्यो भन्दाखेरि यहाँनिर छौँ होइन त। जस्तै सबभन्दा पहिला त अब यहाँ यो कम्प्लिसनहरू भइहाल्यो। अब ट्रान्सक्रिप्ट इस्यु डेट भनेर हुन्छ होइन। ट्रान्सक्रिप्ट इस्यु डेट भनेको चाहिँ तपाईँहरूको के हुनु पऱ्यो त, ट्रान्सक्रिप्टको डकुमेन्टको तलपट्टि लेखेको हुन्छ कहिले इस्यु भएको भनेर, त्यो डेट चाहिँ यहाँ राख्नुहुन्छ। मेरो चाहिँ 2024 अक्टोबर 27मा हो है। अब सिजिपिए भनेको तपाईँको ब्याचलरको हो होइन, कति आयो एभरेज सिजिपिए मैले यो राख्थेँ। अनि रजिस्ट्रेसन नम्बर तपाईँको आफ्नो रजिस्ट्रेसन नम्बर, सिम्बल नम्बर भइहाल्यो, इक्जाम रोल नम्बर भनेको। अब चाहिँ ट्रान्सक्रिप्टमा जानु पऱ्यो है। ट्रान्सक्रिप्ट भनेको जस्तै के हुनु पऱ्यो, तपाईँहरूको चाहिँ नि आफ्नो अब त्यो ट्रान्सक्रिप्ट कहाँ राख्नु भएको छ त्यो चाहिँ राख्नु पऱ्यो। मैले यहाँ एउटा फोल्डरमा राखेको छु होइन, यहाँनिर राखेको छु। अब तपाईँहरूले चाहिँ यहाँ ट्रान्सक्रिप्टको दुईटै फोटो राख्नु पऱ्यो है, पेज 1 र पेज 2को। पेज 1को यहाँ, पेज 2को चाहिँ यहाँ राख्नु है त। यो गर्नुभयो भने दुईवटा ट्रान्सक्रिप्टको भइहाल्यो है, ठिक छ। अब यो भनेको भइहाल्यो। अर्को भनेको के के छ अब यहाँ सबै भयो। अब त्यस पछाडि नेक्स्ट गरौँ है त। अब नेक्स्टमा जानुभयो भने तपाईँहरूको पर्सनल डिटेल भनेर भनेको छ। अब पहिल्यै भरि भ्याउनु भएको छ भने त यहीँ हुन्छ आफै नै, यसरी आएर बसेको हुन्छ नि त, पहिल्यै भरेको छ भने त। तपाईँले टिएमपी सर्टिफिकेट अप्लाई गर्दाखेरि भरिसक्नु भएको छ, त्यो केही पनि भर्नु पर्दैन है, यो कुराहरू हुन्छ। अब जस्तै सिटिजनसिपको फोटोहरू भन्यो होइन, यो सबैहरू राख्नुहुन्छ, टेन्सन कुरै भएन होइन। अनि एउटा चाहिँ पासपोर्ट साइज फोटो, तपाईँको आफ्नो पासपोर्ट साइज फोटो राख्नुहोस्। त्यस पछाडि चाहिँ के गर्नु पऱ्यो त, सिटिजनको फ्रन्ट राख्नु पऱ्यो अनि सिटिजनको ब्याक राख्नु पऱ्यो। अनि त्यसपछि के गर्नु पऱ्यो, 3मा जानुहुन्छ, स्टेप 3 होइन त। स्टेप 3मा जानुभयो भने चाहिँ तपाईँको पेमेन्ट हुन्छ, त्यो पहिलाको जस्तै हो होइन, टिएमपी सर्टिफिकेटको जस्तै पेमेन्ट गर्नुहुन्छ। कन्भोकेसनको लागि चाहिँ तपाईँले त्यति गरेपछि उताबाट फाइनल भेरिफाई हुन्छ अनि त्यसपछि तपाईँहरू इलिजिबल हुनुभयो है। यो कुराहरू भनेको कन्भोकेसन, त्यो टोपी उडाउनु जाने भन्छ नि, त्यही भयो होइन। अब अर्को डिग्री सर्टिफिकेट भनेको कन्भोकेसनमै जाँदाखेरि चाहिँ एउटा सर्टिफिकेट हुन्छ, त्यसलाई नै भन्छ डिग्री सर्टिफिकेट है त। त्यो एउटा ब्ल्याक बुक जस्तोमा आउँछ, त्यसलाई भन्छ डिग्री सर्टिफिकेट। अब यसको पनि एप्लाई गर्नु होइन। यो भइसके पछाडि चाहिँ के गर्नु पऱ्यो त, अब यहाँ चाहिँ तपाईँहरू सबै कुराहरू भरिहाल्नुहुन्छ, यो ठुलो कुरा भएन होइन यो कुराहरू। अब मेरो चाहिँ के भयो त, प्रोग्राम चाहिँ अब सिभिल हो होइन, अनि त्यस पछाडि इनरोलमेन्ट 29। अब यहाँ पनि त्यस्तै गर्नु पऱ्यो होइन। Year of completion, transcript date, CGPA आफ्नो राख्नुहोस्, रजिस्ट्रेसन नम्बर तपाईँको, सिम्बल नम्बर तपाईँको, अब ट्रान्सक्रिप्टको पेज 1 र पेज 2 भनेको छ त्यो पनि हाल्नुहुन्छ। अनि नेक्स्ट गर्नुहुन्छ। अर्को नेक्स्ट भनेको छ सिधै यहाँ चाहिँ पर्सनल इन्फर्मेसनहरू मात्र हुन्छ है, अरू केही गर्नु परेन, दुईवटा एप्लाई गर्नु सक्यो होइन। यो खालको कुराहरू चाहिँ हुन्छ है त। अब यहाँ मैले भर्दिएँ है त, अब यो भर्दिएँ, आफ्नो रजिस्ट्रेसन नम्बर, आफ्नो एक्जाम नम्बर भइहाल्यो। यहाँ भरिसके पछाडि चाहिँ अब यो पेजहरू हुन्छ, यहाँ पनि ट्रान्सक्रिप्ट राख्नु पर्यो, यहाँ पनि ट्रान्सक्रिप्ट राख्नुभयो होइन। त्यसपछि चाहिँ नेक्स्ट गर्नु है त। नेक्स्ट गरिसके पछाडि अब यहाँ पनि के गर्नु पर्यो त, त्यही नै भयो होइन। यसरी गर्दै जानुहुन्छ, सबै कुराहरू भर्नुहुन्छ अनि प्रोसिड फर पेमेन्ट भनेपछि यसरी चाहिँ सकियो है, सबै कुराहरू सकिन्छ है त। इजी भयो होइन, केही पनि ठुलो कुरा भएन है। यसरी चाहिँ तपाईँहरूले एप्लाई चाहिँ गर्नु मिल्छ है त। यही नै हो फाइनल भिडियो। अब यति गर्नुभएपछि चाहिँ तपाईँहरूको कन्भोकेसनको एप्लिकेसन भनेको यो भइहाल्यो, डिग्री सर्टिफिकेट भनेको यो भइहाल्यो है। कन्भोकेसनमा जानको लागि चाहिँ कन्भोकेसन फर्म भर्नुपर्छ है त। ल ठिक छ, यति नै हो। र तपाईँहरूले स्टेप फलो गरेर चाहिँ आफू कन्भोकेसनमा इलिजिबल हुनुहुन्छ है त। Thank you, यति मात्र भयो आजको लागि।